नमस्कार सबैजनालाई, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। आज मैले हाम्रो खेतमा रोपेको धान देखाउन गइरहेको छु तपाईहरुलाई। यो चाहिँ हाम्रो खेतमा रोपेको धान हो। यो धान रोपेको लगभग एक महिना भइसकेको छ। यो धान यस्तो छ, एक महिनामा धान यति ठुल्ठुलो भइसकेको छ। र चाहिँ पानी ठिकठिकै छ, लगभग छ खेतमा पानी। पानी पनि हालिराख्नुपर्छ बेला बेलामा धानमा, किनभने धान एकदमै बढी पानी चाहिने बाली मध्येकै एक बाली हो। त्यही भएर पनि धानमा पानी हालिराख्नुपर्छ। र चाहिँ यो यसरी आलीमा झार पनि निस्किरहेछ, यी आलीमा झार निस्किरहेछ। यसरी यसमा पनि झार छ, यो खेतमा धानमा पनि झार छ, यसरी झार निस्किरहेछ। यसमा हामीले विडिसाइड छरेछौँ, लगभग छरेको 1-2 दिन भएको छ। यो झार मरिहाल्छ, यो विडिसाइड छरेको हुनाले चाहिँ यो झार मरिहाल्छ। र यसरी हामीहरू आलीमा चाहिँ भटमास रोपेका छौँ। यसरी आलीमा भटमास रोपेर चाहिँ हामीले आली बनाएको खेर जग्गा चाहिँ खेर नफालौँ भन्ने सोचले चाहिँ हामीले आलीमा भटमास रोपेका छौँ। र चाहिँ यतातिर यसरी धान छ, यो सबै धान छ। र यतातिर अलिकति खल्ला जग्गा छ। यसरी विडिसाइड छरेको हुनाले चाहिँ यहाँनिर झारहरू मर्न लाग्छ। यी झारहरू मरेको तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँनिर झारहरू मरिरहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यी झारहरू यसरी विडिसाइड छरेको हुनाले चाहिँ मर्दैछ झारहरू। र चाहिँ हामीहरू यतातिर अलिकति खल्ला खेत छ, यतातिर अलिकति के छ भन्दा पानी जम्ने तालको अलि खेत छ यतातिर। यो दुईटा गरा चाहिँ पानी जम्छ अलिकति, त्यही भएर पनि पानी चाहिँ निकास गरिराख्नुपर्छ बेला बेलामा। अलिकति माथिबाट पानी पर्यो भने, बर्सात भयो भने के हुन्छ भन्दा यतातिर पानी एकदमै ठुल्ठुलो भइहाल्छ। यो खल्ला जग्गा छ, त्यही भएर पनि यसरी चाहिँ हामीले आलीमा भटमास रोपेका छौँ। भटमास एकदमै राम्रो भइरहेछ र पनि धान ओभरअल मलाई ठिकै लाग्छ। झारहरू मार्नलाई हामीले विडिसाइड, पोस्ट विडिसाइड हामी छरेका छौँ। झारहरू चाँडै नै मरिहाल्ने छ, बिस्तारै बिस्तारै मरिरहेछ पनि। मैले तपाईँहरूलाई अघि नै देखाइसकेँ। यसरी यही हो गाइस हाम्रो खेतको धान। कस्तो लाग्यो तपाईँहरूलाई आफ्नो प्रतिक्रिया दिनुहोला। यो भिडियो मन परेमा भिडियोलाई लाइक्स, सेयर र कमेन्ट गरिदिनु होला। धन्यवाद।